अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही पुस 14 गते काठमाडौँ स्थित नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। विगतमा सरकारी पदाधिकारीले गरेको भ्रष्टाचारमा मात्रै अनुसन्धान गरेको अख्तियारले बस्नेत विरुद्ध भने सम्पत्ति शुद्धिकरणमा पनि अभियोग दायर गरेको छ। जनप्रतिनिधि भए पनि बस्नेतले राजु कणेल नामका व्यवसायीसँग गैरकानुनी रूपमा घुस बापत जग्गा लिएको र त्यही जग्गालाई कारोबार देखाएर सम्पत्ति शुद्धिकरण गराएको अख्तियारको अनुसन्धानबाट खुलेको हो। बस्नेत र उनकी श्रीमतीले 9 करोड 22 लाख घुस बापत लिएको र त्यसैलाई वैध देखाउन घर जग्गा कारोबारको नाममा शुद्धिकरण गरेर 13 करोड 12 लाख आर्जन गरेको अख्तियारको निष्कर्ष छ। राजनीतिक नेतृत्वमाथि अख्तियारले सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको यो पहिलो पटक हो। सरकारले गत वर्ष ऐन संशोधन गर्दै भ्रष्टाचार गर्नेहरूमाथि अख्तियारले सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउन सक्ने गरी कानुन ल्याएपछि अहिले भ्रष्टाचारमा संलग्न सरकारी पदाधिकारी तथा जनप्रतिनिधिहरूको सम्पत्ति समेत खोजी भइरहेको छ। यसअघि लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराई विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको थियो। अहिले पनि अख्तियारमा 15 सरकारी अधिकारीमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेको छ। अवैध रूपमा आर्जन गरेको पैसालाई वैध देखाउन विभिन्न व्यवसाय तथा अन्य क्षेत्रमा लगानी गर्नेहरूकै कारण नेपाल अन्तर्राष्ट्रिय रूपमै ग्रे लिस्टमा पर्ने जोखिम निम्त्याइरहेकाले अख्तियार थप सक्रिय भएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारजन्य कसुरको अनुसन्धान हुन्छ। त्यो हुँदा भ्रष्टाचारजन्य कसुरबाट पनि काहीँ न काहीँ त्यो आर्थिक अपराधसँग गएर जोडिन्छ। त्यहाँ पनि सम्पत्ति आर्जन हुन्छ, राजस्व हिनामिना हुन्छ, राज्यलाई हानि पुर्याउने कुरा हुन्छ, व्यक्तिको लाभको कुरा हुन्छ, होइन, दर रेट फरक पार्ने कुरा हुन्छ। त्यसले गर्दा अब भ्रष्टाचारजन्य कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएको छ कि छैन भनेर हेर्ने जिम्मा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भयो, भ्रष्टाचार एज अ प्रेडिकेट अफेन्स। त्यो हुँदाखेरि यसले चाहिँ नि एउटा सजिलो चाहिँ के भएको छ भने अब हामीले पहिला जुन सम्पत्ति शुद्धिकरणको कसुर देखियो भनेदेखि भ्रष्टाचारजन्य कसुरसँगै हामीले अन्य निकायमा जस्तो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा लेखेर पठाउने गर्थ्यौँ भने अहिले अब आयोगले सँगसँगै प्यारलली या त सिक्वेन्सियल्ली त्यो अपराधमा अनुसन्धान गरेर मुद्दा जान सक्छ।
त्यसो त प्रहरीले पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गर्न सक्ने व्यवस्था छ। आर्थिक लाभका लागि योजनाबद्ध अपराधमा संलग्न हुनेहरूको सम्पत्ति प्रहरीले खोज्ने गरेको छ। कुनै अपराधको आरोपमा पक्राउ परेका व्यक्तिको सम्पत्ति शङ्कास्पद देखिए प्रहरीले छुट्टै मुद्दा लैजान सक्नेछ। गत चैतमा संशोधन भएको ऐनमा 32वटा अपराधमा संलग्नहरूको सम्पत्ति खोज्न सकिने कानुनी अधिकार प्रहरीले पाएको थियो। ती बाहेक सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन सकिने 6वटा अपराध थप गरेको छ। आतंकवाद मात्र होइन, मानव बेचबिखन र चोरीमा संलग्नहरूले समेत सम्पत्ति जोडेको देखिए जफतसहित मुद्दा दायर हुन सक्छ। सम्बद्ध कसुरका रूपमा गत साता मात्रै सरकारले अनलाइन जुवा, क्रिप्टो करेन्सीको कारोबार, मिटर ब्याजी, हुन्डी, खेलमा सट्टेबाजी गर्ने र अनुमति नलिई क्यासिनो खेलाएको आरोपमा पक्राउ पर्नेहरूको पनि सम्पत्ति खोज्न सक्ने व्यवस्था गरेको छ। प्रहरीले गत चैत यता विभिन्न अपराधमा पक्राउ परेका 28 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको छ भने 29 जना फरार सूचीमा छन्। अपराधबाट आर्जित पैसालाई वैध देखाउन खोज्नेहरूले आफन्तको नाममा सम्पत्ति तथा कम्पनी खडा गर्ने गरेका छन्, जसको खोजीका लागि समय लाग्ने भएकाले आरोपीलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने अधिकार दिइएको हो।
तर अपराध र मनी लन्ड्रिङको सम्बन्ध के हो भन्दाखेरि जुन अपराध सम्पत्तिका लागि गरिन्छ र सम्पत्ति शुद्धिकरणका लागि प्रयोग गरिन्छ त्यसलाई चाहिँ हामी यसको परिभाषाभित्र लिन्छौँ। र अहिले यो भर्खरै आएको र यसमा प्रहरीले आफ्नो एक्सन सुरु गरेकोमा हालसम्म यो संशोधन जारी भइसकेपछि नेपाल प्रहरीले 11वटा मुद्दाहरू नेपाल प्रहरी अन्तर्गतका कार्यालयले चलाएका छन् भने दुईटा मुद्दाहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा दर्ता भएर अहिले यिनीहरू नेपाल प्रहरीले अनुसन्धान गरिरहेको। यसरी हेर्दाखेरि 13वटा मुद्दाहरूमा अनुसन्धान भइरहेको छ र यसमा 29 जना पक्राउ परेको तथ्याङ्कले देखाउँछ।
यसअघि नेपालबाट आतंकवादमा वित्तीय लगानी भइरहेको तथ्य सम्पत्ति शुद्धिकरण विभागले चलाएको मुद्दालाई अदालतले नै सजाय दिएर पुष्टि गरिसकेको छ। त्यसैले अन्तर्राष्ट्रिय लगानी, राष्ट्रिय सुरक्षा र अर्थतन्त्रमाथि नै गम्भीर सङ्कट ल्याउन सक्ने भएकाले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्नेहरूको संरक्षण घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।